नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विशेष अङ्कमा। र आज म तपाईहरुको लागि प्रविधिसँग सम्बन्धित भएर एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। र तपाईहरुलाई यदि अङ्ग्रेजी अथवा नेपाली टाइपिङमा समस्या छ भने अब चिन्ता नलिनुहोला। तपाईहरुलाई मैले आज एउटा सजिलै बोलेर भोइस टाइपिङ कसरी गर्न सकिन्छ छिटो र छरितो रूपमा, र त्यसलाई फेरि अरू कुनै पनि परियोजनामा त्यसलाई हामीले सेभ गर्ने र सेयरिङ गर्न पनि सकिन्छ भन्ने बारेमा एउटा जानकारीमूलक सामग्री लिएर आएको छु। तपाईलाई यस पक्कै पनि महत्त्वपूर्ण हुनेछ, उपयोगी हुनेछ। र साथै हामीले कुनै पनि कुरा ट्रान्सलेट गर्नु पर्यो भने गुगलको सहयोगले कुनै पनि भाषाबाट बोलेर अथवा लेखेको कुराहरूलाई सजिलै कपी गरेर कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने बारेमा पनि आज तपाईँहरूलाई मैले केही जानकारी दिनेछु। भन्दै तपाईँहरूलाई मैले आज सबैभन्दा पहिला कसरी हामीले बोलेर टाइप गर्ने त भन्ने बारेमा देखाउन चाहन्छु। सबैभन्दा पहिला तपाईँ आफ्नो गुगल क्रोममा जानुहोला, कम्प्युटरको, ल्यापटपको अथवा तपाईँ मोबाइल पनि गर्न सक्नुहुन्छ। मोबाइलमा डेस्कटप भर्सन तपाईँले अन गर्नुपर्ने हुन्छ साइडबाट, र तपाईँसँग ल्यापटप छ भने त, कम्प्युटर छ भने त सबैभन्दा सजिलो छ। तपाईँ जुन तपाईँको इमेल आइडी भएको हुन्छ, गुगल क्रोम ओपन गर्नु। गुगल क्रोम ओपन गरिसकेपछि तपाईँले यहाँ डटहरू देख्नुहुन्छ, तपाईँलाई मैले यहाँ देखाएको छु, हेर्नुहोला। तपाईँले यहाँनिर डट देख्नुहुन्छ, यस्तो खालको डटहरू होइन, तपाईँले डट देख्नुभयो यहाँ आफ्नो यो इमेल आइडीको आफ्नो फोटोको प्रोफाइलको छेउमा त्यहाँ डटहरू 9 डट देख्नुहुन्छ। त्यो 9 डटमा तपाईँले के गर्नुपर्छ, तपाईँको यदि यस्ता फिचरहरू यहाँ छैन भने अनि यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ दिएका विभिन्न गुगलका फ्री सर्भिसहरू छन्, एपहरू छन्, त्यसमा तपाईँले डाइरेक्ट यसमा गुगल डक्स भन्नेमा तपाईँले ओपन गर्न सक्नुहुन्छ। गुगल डक्समा क्लिक गर्नुहोला। मेरो तपाईँ यहाँ स्क्रिनमा गुगल डक्स देखिसक्नु भएको छ, यहाँ डक्समा ओपन गर्नुहोला यसरी। र तपाईँले यहाँ ब्ल्याङ्क भन्ने माथिपट्टि यस्ता धेरै अप्सनहरू आउँछन्। ब्ल्याङ्क भनेर प्लस साइन दिएको देख्नुभयो, यो प्लस साइनमा क्लिक गर्नु यसरी होइन, यो खोल्छ। खोलिसकेपछि तपाईँले अब आफूले के टाइप गर्ने, के चाहिँ टाइप गर्नुपर्ने छ त्यसलाई तपाईँले बोल्न सक्नुहुन्छ। र त्यसभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने टुल्स भन्ने ठाउँमा म तपाईँलाई यहाँ देखाउँछु, हेर्नु टुल्स भन्ने टुलमा गएर तपाईँले यहाँ यसको माथि फ्रन्टमा तपाईँले टुल देख्न सक्नुहुन्छ होइन। हेर्नु त टुलहरू देख्नुहुन्छ, यो टुल्स लेखेको देख्नुहुन्छ। यो टुल्समा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। हेर्नु है, म तपाईँलाई क्लिक गरेर देखाउँछु। यहाँनिर तपाईँले टुल्समा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँ दिएको भोइस टाइपिङ भन्ने तपाईँले एउटा फिचर देख्नुभयो, पक्कै पनि भोइस टाइपिङ भन्ने फिचर होइन। तपाईँले यहाँनिर गएर टुल्समा क्लिक गरिसकेपछि तपाईँले के देख्नुभयो, भोइस टाइपिङ देख्नुभयो। भोइस टाइपिङमा क्लिक गर्नु र भोइस टाइपिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तपाईँले साइडमा इङ्ग्लिस देख्नुभयो। तपाईँले इङ्ग्लिस, यदि तपाईँले इङ्ग्लिसमा टाइप गर्ने हो कि नेपालीबाट इङ्ग्लिसमा गर्ने हो होइन, तपाईँ इङ्ग्लिसमा टाइप गर्न चाहनुहुन्छ बोलेर भने डाइरेक्ट तपाईँले यहाँ क्लिक गरेर इङ्ग्लिसमा बोल्न सक्नुहुन्छ। होइन, तपाईँले नेपालीमा टाइप गर्ने हो, गर्नुपर्ने छ, तर तपाईँले नेपाली टाइपिङ आउँदैन भने तपाईँले यहाँनिर क्लिक गरेर यहाँ धेरै अप्सनहरू छ, ल्याङ्ग्वेजहरू छन्, भाषाहरू छन्, त्यसमध्ये हामीले हिन्दी, मराठी भन्ने भन्दा त अलिकति माथिपट्टि नेपाली छ। हेर्नु त यस्तो खालको सुरुमा तपाईँ गइसकेपछि तपाईँले यहाँनिर नेपाली देख्नुहुन्छ, त्यसपछि मराठी देख्नुहुन्छ, यस्तो खालको क्लिक गर्नु होला यहाँनिर। त्यसपछि तपाईँले के गर्नु होला भने यो भोइस टाइपिङको स्पिकर देखाएको छ यहाँनिर, यो रेकर्डरको, यहाँ क्लिक गर्नु होला। शिक्षा देश विकासको आधारशिला हो। जबसम्म देशमा शिक्षाको सही रूपमा विकास हुन सक्दैन तबसम्म देश विकासले सही बाटो समात्न सक्दैन। त्यसैले राज्यले सर्वप्रथम शिक्षाको विकासको लागि लगानी गर्न आवश्यक हुन्छ। हेर्नुहोस्, मैले तपाईँलाई भर्खरै तपाईँको लागि यसरी बोलेर टाइपिङ गरेँ। यसरी तपाईँले बोल्दाखेरि अलिकति कन्टिन्युसली बोल्नुहोला, प्रष्ट बोल्नुहोला र कहिलेकाहीँ यहाँनिर बोल्दाखेरि मिस्टेक भयो भने नि तपाईँले त्यसलाई सच्याइदिन सक्नुहुन्छ। जस्तै यहाँनिर मैले यहाँ फेरि तपाईँलाई गरेर देखाउँछु, हेर्नुहोला। यो मैले अहिले जे भने त्यो टाइपिङ यहाँ टाइपिङ अटोमेटिक टाइपिङ भएको छ। म तपाईँलाई फेरि एकपटक यो कुरा गरेर सुनाउँछु, हेर्नुहोला। शिक्षा देश विकासको आधारशिला हो। जबसम्म देशमा शिक्षाको सही रूपमा विकास हुन सक्दैन तबसम्म देश विकासले सही बाटो समात्न सक्दैन। त्यसैले राज्यले सर्वप्रथम शिक्षाको विकासका लागि लगानी गर्न आवश्यक हुन्छ। यसरी तपाईँले तपाईँ आफू जे बोल्नुहुन्छ यहाँ अटोमेटिक टाइप हुन्छ। अब यसलाई तपाईँले अटोमेटिक डाइरेक्ट यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरेर तपाईँले यसलाई यो सेभ भइरहन्छ, यहाँ तपाईँ डिलिट हुँदैन, तपाईँ डिलिट नगर्ने बेलासम्म हुँदैन। र तपाईँले यसरी कपी गरेर यसलाई होइन कपी गरेर तपाईँले वर्डमा लान सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई यहाँ देखाएँ, हेर्नु है, मैले तपाईँलाई के गरेँ, कम्प्युटरको डाइरेक्ट तपाईँले यो किबोर्डमा कन्ट्रोल सी गरेर कपी पनि गर्न सक्नुहुन्छ। यसरी पहिला त सेलेक्ट गर्नु होला, अनि तपाईँले यसलाई कपी यसरी कपी गर्नु होला। अब म तपाईँलाई कुनै पनि अब वर्डमा लगेर, वर्ड डकुमेन्टमा लगेर अथवा यसलाई मेल गरेर जसरी पनि तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, सजिलै यसलाई तपाईँले अरू ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले जुनसुकै कुरा प्रश्नहरू अथवा आफूलाई आवश्यक कुराहरू जुनसुकै कुरा पनि तपाईँले टाइप यसरी भ्वाइस टाइपिङ बोलेर टाइप गर्न सक्नुहुन्छ। यो चाहिँ फ्री फिचर हो, यसमा तपाईँ नेट छ भने यसमा कुनै समस्या छैन, यो गर्न सक्नुहुन्छ। अब म तपाईँलाई त्यसै गरेर तपाईँले जतिसुकै लामो टेक्स्ट पनि गर्न सक्नुहुन्छ है। मैले तपाईँलाई एउटा मोडल मात्रै स्याम्पल मात्रै देखाएँ। अब त्यसै गरी तपाईँलाई मैले अर्को देखाउँछु। तपाईँले कुनै पनि कुरा गुगलमा खोज्नुहुन्छ त्यसको अर्थ बुझ्नु भएन अथवा तपाईँले नेपालीबाट इङ्ग्लिस टाइपिङ गर्नु पर्यो भने जस्तो यसैलाई मैले अब इङ्ग्लिसमा ट्रान्सलेट गर्छु है त। हेर्नु होला कसरी गर्ने त भनेर तपाईँलाई देखाउँछु म। यसमा हामी ब्याक जान्छौँ, गुगलमै जान्छौँ होइन। त्यसपछि तपाईँले यहाँनिर गइसकेपछि मैले यहाँ तपाईँलाई देखाएँ। अब गुगल यहाँ गएर ट्रान्सलेट भन्ने तपाईँले गर्नु होला, ट्रान्सलेट भन्ने आउँछ यहाँनिर होइन। तपाईँले यहाँ ट्रान्सलेट लेखिसकेपछि ट्रान्सलेट भन्ने अप्सन आइहाल्छ। अब तपाईँले यहाँ इन्टर हेर्नु त, तपाईँले पक्कै पनि देख्नुपर्छ। म तपाईँलाई यहाँनिर फेरि देखाउँछु स्क्रिनमा। यो तपाईँको ट्रान्सलेट गुगलमा सर्चमा ट्रान्सलेट लेखिसकेपछि तपाईँले यस्तो खालको यो देख्नुहुन्छ, यो फोन देख्नुहुन्छ, इन्टरफेस देख्नुहुन्छ, यस्तो देख्नुहुन्छ तपाईँले होइन। त्यसमा तपाईँले अघिल्लोमा म ड्रइङ क्लियर गरेँ हेर्नु त। जस्तै तपाईँले यसमा यहाँ नेपाली टु इङ्ग्लिस गर्ने हो कि इङ्ग्लिस टु नेपाली गर्ने हो। जस्तै अहिले हामी नेपालीमा बोल्यौँ नि देश विकासको लागि आधारशिला भनेर, शिक्षा देश विकासको लागि आधारशिला भनेर भने, यो चाहिँ टेक्स्टलाई मैले इङ्ग्लिसमा गर्नु पर्यो भने कसरी गर्ने त? ल हेर्नु है, यहाँ अप्सन दिएको हुन्छ। तपाईँले अप्सनमा नेपाली भाषाबाट इङ्ग्लिसमा गर्ने हो कि इङ्ग्लिस टु नेपाली गर्ने हो, तपाईँले यहाँ रोज्न सक्नुहुन्छ अथवा बोलेर पनि टाइप गर्न सक्नुहुन्छ यहाँनिर पनि होइन। बोलेर अलिक छोटो हुन्छ यसमा लेखेर, जस्तै हेर्नु हजुरलाई मैले यहाँ देखाइदिन्छु कसरी गर्ने भन्ने हेरौँ त। अब हेर्नु, अघि म यहाँ बोलेको, अघि मैले तपाईँलाई यहाँनिर सरी, अघि म तपाईँलाई यहाँ अघि मैले जुन कुरा कपी गरेँ नि गुगल डक्समा गएर हो, त्यहाँ त्यसलाई मैले यहाँनिर पेस्ट गर्छु। हेर्नुहोस् है, अघिको मैले शिक्षा देश विकासको लागि भने पेस्ट गर्छु यी। अब मैले ट्रान्सलेट भइसक्छ, मैले पेस्ट गरिसकेको छु यहाँ। अब हेर्नु होला यहाँ कनेक्सनमा थोरै प्रब्लम आयो भयो। हेर्नु त, शिक्षा देश विकासको आधारशिला हो भनेर जुन मैले अघि भने, education is the cornerstone of development of country, unless there is proper development of education in the country, development of the country cannot take the right path, therefore the state must first invest in the development of education. ल हेर्नुहोस्, यसरी कति सजिलै तपाईँले नेपालीमा लेखेको कुरालाई, बोलेको कुरालाई कति सजिलै इङ्ग्लिसमा ट्रान्सलेट गरिदियो गुगलले। ल हेर्नुहोस्, अब त्यसै गरेर तपाईँले इङ्ग्लिस टु नेपाली गर्नु पऱ्यो होइन, कुनै कुरा इङ्ग्लिसमा सर्च गर्नु पऱ्यो। ल हेर्नुहोस्, जस्तै मैले यहाँनिर अहिले सर्च गर्छु केही कुरा होइन। जस्तै मैले तपाईँलाई के सर्च गरेँ भने यहाँनिर युक्रेनको बारेमा होइन, जस्तै होइन, जस्तै अब तपाईँलाई मैले यहाँनिर के टाइप गरेर सर्च गर्नु है, आइडियलिजम भन्ने सर्च गर्ने है। आइडियलिजम भन्ने मैले जस्तै एउटा केही कुरा तपाईँलाई मैले यहाँ देखाउँछु यसको डिफिनेसन, यसरी कसरी यसलाई ट्रान्सलेट गर्ने त इङ्ग्लिस टु नेपाली है भनेर तपाईँलाई मैले देखाउँछु, हेर्नु होला। अब यहाँनिर मैले तपाईँलाई एउटा विकिपिडियाबाट आइडियलिजमको बारेमा तपाईँले कुनै पनि कुरा खोज्नुभयो। अब यहाँ मैले के गर्छु हेर्नु त, यसलाई मैले यसरी यसलाई कपी गरेँ। कपी गरिसकेपछि मैले अब यसलाई अघि हाम्रो गुगल ट्रान्सलेटमा जान्छौँ, हामी गुगल ट्रान्सलेटमा जान्छौँ, हेर्नु है, गुगल ट्रान्सलेटमा जान्छौँ हामी। र ट्रान्सलेटमा गइसकेपछि अघिको जस्तै अब अहिले हामीले नेपाली टु इङ्ग्लिस गऱ्यौँ होइन, अब हामी इङ्ग्लिस टु नेपाली गर्छौँ हेर्नुहोस् है। त्यसको लागि के गर्नु पर्यो, यहाँ इन्टर टेक्स्ट भन्नेभन्दा माथिपट्टि हामीले अप्सनमा इङ्ग्लिस ल्याङ्ग्वेज लेख्नु पर्यो है। इङ्ग्लिस चुज गर्नुहोस् र तपाईँ नेपाली चुज गर्नुहोस् है। अब मैले तपाईँलाई अघि भनेको यहाँ टेक्स्ट के गरौँ, अघि हामीले कपी गरेर यहाँ पेस्ट गरौँ होइन। ल हेर्नुहोस्, इन फिलोसफी the term, दर्शनमा आदर्शवाद शब्दले मेटाफिजिकल परिप्रेक्ष्यहरूलाई पहिचान र वर्णन गर्छ जसले वास्तविकता मानव धारणा यसरी भयो। यति सजिलो फिचर छ साथीहरू, तपाईँलाई यो पक्कै पनि उपयोगी हुन्छ। हामीले कुनै पनि कुरा इन्टरनेटमा खोजेको कुरा इङ्ग्लिसमा खोजेको कुरा नेपालीमा र नेपालीमा खोजेको कुरा इङ्ग्लिसमा बनाउनको लागि एकदमै राम्रो खालको छ। जति लामो टेक्स्ट पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। ल हेर्नु त, यसमा रोमनमा पनि आउँदिन्छ तलपट्टि हेर्नु, र इङ्ग्लिस टु नेपाली यसरी तपाईँले गर्न सक्नुहुन्छ। अनि अघिको तपाईँलाई मैले भोइस टाइपिङमा देखाएँ, गुगल डक्स भन्नेमा गएर तपाईँले त्यहाँनिर गर्न सक्नुहुन्छ। तपाईँले यो जानकारी कस्तो लाग्यो? यदि तपाईँलाई मन परेको छ भने यस्तै खालका प्रविधिसँग सम्बन्धित भएका अरू पनि सामग्रीहरू म लिएर आउनेछु। तपाईँलाई मैले एकपटक फेरि यो फेरि त कन्फ्युज हुनुहुन्छ भने फेरि एकपटक देखाउँछु साथीहरू, हेर्नुहोला। जस्तै हामीले मैले तपाईँलाई फेरि देखाउँछु साथीहरू, के गर्ने रहेछ भन्नु त, सबैभन्दा पहिला तपाईँले गुगल क्रोम खोल्नुहुन्छ कम्प्युटरको अथवा तपाईँको ल्यापटपको अथवा मोबाइलको डेस्कटप भर्सनमा। र गुगल क्रोम खोलिसकेपछि तपाईँको यहाँनिर प्रोफाइल आउँछ, तपाईँको इमेल आइडी हुनुपर्छ, यसको लागि तपाईँको जरुर इमेल आइडी भएको हुनुपर्छ। र तपाईँले आफ्नो प्रोफाइलमा जुन तपाईँले देख्नुहुन्छ त्यहाँनिर 9 डट्स देख्नुहुन्छ, तपाईँले डाइरेक्ट 9 डट्समा क्लिक गर्नु। र त्यसपछि तपाईँले त्यहाँनिर तपाईँले धेरै अप्सनहरू देख्नुहुन्छ गुगल फिचरहरू। त्यो मध्ये के गर्नु होला भने तपाईँले हेर्नु त यहाँनिर गएर तपाईँले यहाँनिर गुगल डक्स भन्ने देख्नुहुन्छ, DOCS ducks ducks भन्ने मैले तपाईँलाई यहाँनिर फेरि पनि एकपट्टि साथीहरूले देखाउँछु। के गर्नु होला भने गुगल डक्समा जानु होला है, 9 डट्समा क्लिक गर्नु र गुगल डक्स भन्ने अप्सनमा यहाँनिर गुगल डक्स भन्ने अप्सन छ, गुगल डक्स भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरेपछि अटोमेटिक गुगल डक्स खुल्छ होइन। त्यो मैले गुगल डक्स खुलाउँछु यसरी, हेर्नु त गुगल डक्स तपाईँलाई यसरी खुलाउँछु। अनि तपाईँले यहाँनिर ब्ल्याङ्क भन्ने छ, धेरै अरू छन्, ब्ल्याङ्क भन्ने छ, ब्ल्याङ्कमा क्लिक यसरी गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले अनि त्यसपछि तपाईँले के गर्नु होला, टुल्स भन्ने अप्सन देख्नुहुन्छ माथिपट्टि हेर्नुहोस्, यो file, edit, file, transfer, insert, format, tools भन्नेमा टुल्स भन्ने क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर टुल्समा क्लिक गरिसकेपछि धेरै तल गए, अलि तल गएपछि भोइस टाइपिङ देख्नुहुन्छ, भोइस टाइपिङ देख्नुहुन्छ। भोइस टाइपिङमा गएर तपाईँले क्लिक गर्नु, यसरी क्लिक गर्नु होला। अनि यहाँनिर तपाईँले एउटा रेकर्डर देख्नुहुन्छ, यहाँनिर इङ्ग्लिस अटोमेटिक आएको हुन्छ। तपाईँले यस इङ्ग्लिस लेखेको ठाउँमा इङ्ग्लिस युके लेखेको हुन्छ, यसमा क्लिक गर्नु होला यसरी। र तपाईँले कुन भाषा चुज गर्ने हो, हामीले नेपालीबाट इङ्ग्लिस गर्दैछौँ भने तपाईँले यो नेपाली भाषा अलिक तलपट्टि छ, मराठी नेपालीभन्दा तल मराठी हिन्दी छ, नेपाली यसरी क्लिक गर्नु होला। अब तपाईँले क्लिक गरिसकेपछि अब जस्तै हामीले यहाँ होइन, यहाँ तपाईँले अब यसलाई क्लिक गर्नु होला यसरी, यो जुन रेकर्डरमा क्लिक गर्नु होला। अब म क्लिक गर्छु र कुनै एउटा टेक्स्ट पढ्छु है। भनिन्छ कर्म गरे अवश्य फल मिल्छ, प्रत्येक मान्छे आफूले भविष्यको, हेर्नुहोस् है मैले यहाँ थोरै फेरि तपाईँलाई यहाँनिर टाइप गर्छु, थोरै बोल्दाखेरि मैले यहाँनिर लेखेको कुरा बोल्न सकिन्छ अथवा अलिक सरस्वती बोल्नुपर्छ। भनिन्छ कर्म गरे अवश्य फल मिल्छ, प्रत्येक मान्छे आफ्नो भविष्यको निर्माता आफै हो। ल हेर्नु कति राम्रोसँग टाइप हुन्छ, हेर्नु त एकदम शुद्ध टाइप हुन्छ साथीहरू, अति शुद्ध टाइप हुन्छ। तपाईँले टाइप गर्न यसरी सक्नुहुन्छ। यस कारणले यो चाहिँ फिचर, अब यो चाहिँ टाइप गरेकोलाई तपाईँले कपी गरेर वर्डमा लगेर पेस्ट गर्न सक्नुहुन्छ र अरू काम गर्न सक्नुहुन्छ होइन। यो चाहिँ सजिलो छ। जस्तै तपाईँलाई मैले फेरि पनि एउटा हेर्नु त, यसलाई अब तपाईँले हेर्नु है, तपाईँलाई मैले यसरी फेरि गराएँ। शिक्षाको विकासका लागि शिक्षा क्षेत्रमा कार्यरत जनशक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। ल हेर्नुहोस्, तपाईँले अनि अटो स्टप गरिदिनुहोस्, आफूले बोल्न छोडेपछि स्टप गरिदिनुहोस् यो स्पिकरमा। यस्तो हुन्छ साथीहरू, यो अत्यन्तै लाभदायक छ, तपाईँलाई अत्यन्तै उपयोगी छ भने गुगल ट्रान्सलेट पनि अत्यन्तै उपयोगी छ भन्दै तपाईँलाई आजको सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला र फेरि अर्को दिन म यस्तै के नयाँ जानकारी लिएर आउनेछु। धन्यवाद।